बोले गौरी शंकर भगवानको
जय।
हरे शिवजीको रूप, शिवजीको रूप, हे सम्झनालाई सजिलो शिवजीको शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
हरे शिवजीको रूप,
शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप,
हरि सम्झनालाई सजिलो
शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको हरे।
रूप।
र अहिले यसरी जब पार्वतीद्वारा भगवान शिवजीको पुत्र कुमार अहिले कहाँ पुगे, कहाँ छन् भनेर खोजी गर्नको लागि सबैलाई आग्रह गरी बक्सनुभयो। साराले आएर भने, प्रभु कहाँ हुनुहुन्छ होला? सबैभन्दा पहिला भगवानको त्यो अमोघ नाम गरेको वीर्यलाई अग्निले परेवाको रूप धारण गरेर ग्रहण गरेका थिए। अग्निलाई दिएको आहुतिको माध्यमले देवतादिहरूले त्यसलाई ग्रहण गरे। देवतादिहरूले त्यो अमोघ नाम गरेको वीर्यलाई लगेर हिमालय पर्वतमा वमन गरिदिए। हिमालय पर्वतमा जसको कारणले गर्दा भुइँचालो आए समानको भयो, पर्वतले धारण गर्न सकेन र लगेर गङ्गाजीमा फालिदिए। गङ्गाजीले पनि त्यो शक्तिलाई आफूले धारण गर्न नसकेर गङ्गाजीको वेगले लगेर नर्तकको घारीभित्र राखिदिएका थिए, जसबाट बच्चा बालकको रूपमा पैदा भएर षट्कृतिकाहरूले आफ्नो स्तनपान गराएर अहिले त तिनीहरूलाई स्वर्गमा लिएर गएर राखेका छन् भन्ने खबर जब साराले बताए, तत्पश्चात अहिले अब त्यो छोरालाई ल्याउनु पर्यो भनेर जानुभयो। जब भगवानका गणहरू स्वामी कार्तिकेयलाई लिन भनेर जाँदा कार्तिकेयले भन्नुभयो, म देवताको कार्य सिद्धि गर्नका निमित्त, दुष्टहरूको संहारका निमित्त आएको हुँ। जन्म दिएर मात्रै हुँदैन, पालन पोषण पनि गर्नुपर्छ। जन्म दिने भन्दा पाल्नेवाला, जन्म दिनेवाला भन्दा हुर्काउनेवालाको बढी महत्त्वपूर्ण भूमिका हुने भएको कारणले गर्दा म पार्वतीको भन्दा पनि यिनै कार्तिकेयको छोराहरू भएर रहन चाहन्छु। बुझ्यो? त्यसै कारणले उनको नाम के भयो? स्वामी कार्तिकेय कुमार, त्यही भएर भएको है। र अहिले उनी कार्तिकेयद्वारा अघि तारकासुर नाम गरेको दैत्यले ब्रह्माजीद्वारा वरदानमा केवल शिवपुत्रद्वारा मात्रै मेरो मृत्यु होस् भनेको हुनाले आज उनी भगवान श्री शिवपुत्र कार्तिकेयद्वारा तारकासुर नाम गरेको दैत्यलाई मारिदिनु भयो। आकाशबाट फुलमाला अबिरको वृष्टि भयो, भगवानको जय जयकार भयो। र अहिले कार्तिकेय गणहरूका साथमा हिँड्न कैलाश पर्वतमा विराजमान हुन लाग्नुभयो। त्यति नै बेला भगवान नारदजी आज्ञा गर्नुहुन्छ, अदो नाम श्रुतमीक्षामि गणेशमृतमोत्तमम्। हे प्रभु, गणेश भगवानको बारेमा अब हजुरले मलाई बताइबक्सनुहोस्। कार्तिकेय स्वामीको त मैले सारा कथाहरूलाई श्रवण गरेँ प्रभु, हे विधाता, हे पिताजी, यदि हजुरले ममाथि कृपा गरी बक्सनुहुन्छ भनेदेखि अब मलाई उनै भगवान गणाधिपति गणका अधिपति गणेशको बारेमा बताइ बक्सनुहोस्। जो गणेशको बारेमा शास्त्रमा बताइएको छ ती परब्रह्म परमात्मा भगवान गणेशको हुन्। कसरी यिनको शिर छेदन भयो र हात्तीको शिर ल्याएर कसरी जोडियो र गणको अधिपति कसरी बनाइयो, यो सारा वृत्तान्तहरू प्रभु मलाई बताइ बक्सनुहोस्। प्रश्न गर्नुभयो नारदजीले। ब्रह्माजी भन्नुहुन्छ, कल्पभेदद्रमेणस्य जनी प्रोक्ता विधे परं शनिं दृष्टं शिरक्षिन्नं सञ्चितं गजमाननम्। कल्पभेद अनुसार हे नारदजी, कल्पभेद अनुसार परब्रह्म परमात्मा भगवान शिवजीको लीलाले अघि शनिकी पत्नीले शनिलाई आजदेखि तिम्रो नजर जसमा पर्छ त्यसको शिर काटियो, शिर धडाकोस् भनेको हुनाले कल्पभेद अनुसारले शनिम दृष्टम शिरक्षिन्नम, शनिलाई शनिकी पत्नीले श्राप दिने बित्तिकै सबैभन्दा पहिलो नजर शनिको गएर भगवान गणेशजीमा परेको हुनाले गणेशको शिर काटियो। एउटा भनाइ यो पनि छ कल्पभेदमा। अर्कोमा गएर जब एक दिनको कुरा हो, भगवती माता पार्वती कैलाश पर्वतमा विराजमान हुनुहुन्थ्यो। त्यति नै बेला पार्वतीका सखीहरूद्वारा आफ्नो सामुन्ने भएका विजया र जया नाम गरेका सखीले पार्वतीलाई भनिन्, हे माता पार्वती, भगवान शिवजीका त गणहरू छन्, नन्दी भृङ्गे 64 गणहरू, भूत प्रेत आदि गरेका गणहरू छन्। भगवान शिवजी भित्र जाँदा बाहिर जाँदा यता उता जाँदा अघि पछि लाग्छन्, तर हजुरको त न गण छ, हजुर सधैँ एक्लै हुनुहुन्छ, न गण छ न कोही छ। त्यसकारणले हजुरले पनि आफ्नो गण बनाउन पर्यो, हजुरलाई गण चाहियो भन्नुभयो। भगवान शिव पार्वतीलाई जया र विजय नाम गरेका पार्वतीका सखीहरूले, पार्वतीले विचार गर्नुभयो, ओहो सखीहरूले त राम्रै कुरा गरेका छन् नि मसँग है, शिवजीका गण छन्, शिवजीको लागि गण चाहिन्छ, भित्र जाँदा बाहिर जाँदा नन्दी भृङ्गी 64 गणहरू, तर मेरा त छैनन्। भनेपछि मैले पनि गण बनाउनु पर्ने हो। मनमा बडा कौतूहलता भयो पार्वतीलाई। र अहिले एक दिनको कुरा हो, पार्वती जब हिमालय पर्वतमा स्नान गरिरहनु भएको थियो, त्यति नै बेला भगवान शिवजीको मायाले प्रेरित भएर भगवानका दूतहरू सरासर भित्र गए। पार्वती ज्यादै लज्जित हुनुभयो, ओहो अघि मलाई मेरा सखीहरूले गणको अधिपति बनाउनुहोस् भन्नु, आज त्यही गण द्वारमा नहुनाले म स्नान गरेका ठाउँमा सरासर भगवानका पार्षदहरू आउनु, यसको मतलब भएन भन्ने विचार गर्नुभयो र माता पार्वतीले आफूले स्नान गरिरहनु भएको थियो। स्नान गरिरहेकै बेलामा विचारिएते सचा देवी वृषभो मलसम्भवा, स्नान गर्दा गर्दै आफ्नो शरीरलाई मालिस गर्नुभयो, शरीरबाट मयल निक्ल्यो। त्यो मयललाई डल्लो बनाएर जब भुइँमा फालिदिनु भएको थियो, जसबाट सर्वलक्षणले पूर्ण भएको बालकको पैदा भयो, जुन बालकलाई मत्पुत्रञ्च मदीयोस्मि नान्यं किञ्चिद दियास्थिते एवं मुक्तं स पुरुषो नमस्कृत्यं शिवां जगौ। त्यो बालकलाई पार्वतीले वस्त्र अलंकारले विभूषित गरिदिनु भयो र भन्नुभयो, बाबु आजबाट तिमी मेरा छोरा भयो, आजबाट तिम्रो नाम गणेश भयो। माता पार्वतीले यसरी गणेश नाम गरेको पुत्रको पैदा गरी बक्सनुभयो। हरे हे जपौँ गणेश बाला सिन्दुर दुबो फुलमाला,
पूजौँ गणेश बाला
सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ
गणेश बाला सिन्दुर धुबो फुलमाला।
हे भगवान पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला फुलमाला हरे।
हरे गणेशजीको पूजा हुन्छ सधैँ मङ्गलबार।
गणेशजीको पूजा हुन्छ सधैँ मङ्गलबार।
आउन भक्त चढाउनलाई सिन्दुर अनि दुबो हरिको
ला धुबो फुलमाला।
सिन्दुर
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। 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 पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। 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 पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला फुलमाला हरे।
निर्बुद्धिलाई
बुद्धि दिने
निर्बललाई बल।
निर्बुद्धिलाई बुद्धि दिने निर्बललाई बल।
रिद्धि सिद्धि शुभ लाभ तिम्रै परिवार।
रिद्धि सिद्धि शुभ लाभ तिम्रै परिवार। दुबर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर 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 धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला।
हे भगवान
पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला फुलमाला हरे।
गङ्गाधारी पिता तिम्रा उमा तिम्री माता।
गङ्गाधारी पिता तिम्रा उमा तिम्री माता।
हे सबको इच्छा पुरा गर्ने जगत
का दाता। सबको धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला सिन्दुर धुबो फुलमाला। पूजौँ गणेश बाला
सिन्दुर धुबो फुलमाला।
पूजौँ गणेश बाला सिन्दुर धोबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर धोबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर धोबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर धोबो फुलमाला। हे भगवान पूजौँ गणेश बाला सिन्दुर धोबो फुलमाला, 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 पूजौँ गणेश बाला सिन्दुर धोबो फुलमाला,
पूजौँ गणेश बाला सिन्दुर धोबो
फुलमाला, पूजौँ गणेश बाला सिन्दुर धोबो फुलमाला, फुलमाला हरे। बोले विघ्नहर्ता गणेश भगवानको
जय।
यसरी भवानी माता पार्वतीद्वारा आफ्नो शरीरद्वारा निकालेको मल भनेको मयलद्वारा जुन पुरुषको रूपमा प्रादुर्भाव गरी बक्सनुभयो तिनैलाई गणेश भनियो। माता पार्वतीले आज्ञा गर्नुभयो, मत्पुत्रञ्च मदीयोस्मि, आजबाट तिमी मेरा छोरा भयो, तिमीले मेरो घरको काम गर्ने, अर्थात् तिमी मेरो द्वारमा गएर बस्ने। हे छोरा, मेरो आज्ञा बिना कसैलाई पनि भित्र जान नदिने, भित्र आउन नदिने, यो काम तिम्रो भयो। आजबाट तिमी मेरा अधिपति भएका छौ भन्नुभयो र माता गणेशलाई, भगवान गणेशलाई माताले यसरी सृष्टि गरी बक्सनुभयो। गणेशजीले आज्ञा गर्नुहुन्छ, आमालाई भन्नुहुन्छ, किम कार्यम विद्यते त्यध्य करवाणी तपोनिधि, हे तपोनिधि, हजुरले मलाई के का निमित्त सम्झनुभयो, के का निमित्त पुत्र भावमा पैदा गरी बक्सनुभयो? शिवाले यानि कि भवानी माता पार्वती आज्ञा गर्नुहुन्छ, हे तात शृणु मद्वाक्यम, हे बाबु छोरा तिमी सुन, तिमी मेरा छोरा हौ। अब तिमीले मेरो कुरा सुन, आजदेखि तिमी मेरा द्वारपाल भएर बस्नु, मेरो आज्ञा बिना कसैलाई हठपूर्वक पनि भित्र प्रवेश गर्न नदिनु। यदि कसैले जबरजस्ती गर्न लाग्यो भने छोरा त्यसलाई तिमीले परास्त गरिदिनु, युद्ध गर्नु भन्नुभयो। र अहिले गणेशजीलाई हातमा बञ्चरो दिनुभयो र माता पार्वतीले लगेर द्वारमा राखिबक्सनुभयो। त्यति नै बेला भगवान शिवजी आफ्ना गणहरूका साथमा हिमालय पर्वतमा आउँदै हुनुहुन्थ्यो। जब भित्र पस्न लाग्दा शिवगणहरूलाई गणेशजीले रोकिबक्सनुभयो। शिवजीका गण र गणेशका बीचमा युद्ध भयो। शिवगणहरूले हामी शिवगणहरू हौँ, हामीलाई रोक्नेवाला तिमी को हौ भनेर प्रश्न गर्दा भगवान गणेश भन्नुहुन्छ, म शिवपुत्र हुँ, मेरो नाम गणेश हो। मेरो आमाले भन्नुभएको जबसम्म छोरा कोही आएर भित्र आउने आग्रह गर्यो भने जबसम्म मैले हुन्छ भन्दिनँ तबसम्म भित्र नपठाउनु भन्नुभएको छ। अहं च गिरिजा सुनम इयं शिवगणा सदा, हे शिवगण हो, म भगवती माता पार्वतीको पुत्र हुँ। मेरी आमाले दिएको वचनलाई मैले शिरोपर गर्नु छ, त्यस कारणले आमाको आज्ञा बिना तिमीहरू कोही पनि भित्र जान पाउँदैनौ। जब भगवानका दूतहरूले गएर शिवजीलाई बिन्ती गरे, प्रभु द्वारमा एउटा बालक छ, बडा जिद्दी छ, बडा हठ छ बालक, हामीले भित्र जान खोज्दा प्रभु जान दिएन भने। र अहिले स्वयं भगवान देवादिदेव महादेव पार्वतीको महलमा प्रवेश गर्न लाग्दा हातमा बञ्चरो लिएको बालक।
बोले गौरी शङ्कर भगवानको। यसरी अहिले शिवगणहरूभित्र जाँदा गणेशजीले रोक्नुभयो। सारा वृत्तान्त गरेर भगवान शिवजीलाई भन्नुभयो। शिवजी जानुभयो। शिवजी भित्र जान लाग्दा गणेशजीले शिवजीलाई पनि रोक्नुभयो। मेरो आमाले भन्नुभएको कसैलाई पनि भित्र जान नदिनु छोरा भन्नुभएको छ। हजुर को हो? म उनै भगवान शिवजी हुँ, तिम्रा पिताजी भन्नुभयो। तैपनि जान दिनु भएन। भगवान शिवजीद्वारा गणेशजीलाई धेरै सम्झाउनु भयो, गणेशजीले मान्नु भएन र अहिले शिवगण र गणेशका बीचमा युद्ध भयो। युद्धमा गणेशजीले सारा शिवगणहरूलाई परास्त गर्दै जानुभयो। अन्तिममा गएर गणेशजीको यस्तो पराक्रमलाई देखेर भगवान शिवजीले एकपट्टि ज्यादै प्रसन्न हुनुभयो। हो मेरो पुत्र, पार्वतीको पुत्र भनेको हुनाले मनमा त मेरो पुत्र भन्ने भावना पैदा भयो, तर गणेशजीको यो स्वभावले भगवान शिवजी ज्यादै रिसाउनु भयो। अहिले भगवान गणेशजीलाई शिवजीले आफ्नो त्रिशूलद्वारा शिर काटिदिनु भयो र